नमस्कार साथीहरू, आज म तपाईहरूलाई नवदुर्गा ब्रत कथा सुनाउन गइरहेको छु। नवदुर्गा व्रत बस्नाले सबैजनाको इच्छा कामना पुरा हुन्छ र माता भगवतीको कृपाले उसको जीवन सुखी हुन्छ। यदि कोही व्यक्तिले व्रत बस्न नसके पनि नवदुर्गा ब्रत कथा सुन्नाले मात्र पनि उसले पुण्य प्राप्त गर्नेछ र उसको पनि सबै मनोकामना माता दुर्गाले पुरा गर्नुहुनेछ। आफ्नो सच्चा भक्तिभावले कमेन्टमा जय मा दुर्गा लेखिदिनुहोला। र अब यस पवित्र पौराणिक नवदुर्गाको व्रत कथा सुनौ है त। धेरै पहिलेको कुरा हो। पीठत नाम गरेको नगरमा एउटा सुनाथ नाम भएको ब्राह्मण बस्ने गर्थ्यो। ऊ माता दुर्गाको भक्त थियो। उसको घरमा सम्पूर्ण सद्गुणले युक्त सुमति नाम गरेको पुत्रीको जन्म भयो। सुमति बिस्तारै बिस्तारै हुर्कदै गइन्। उनको पिताले प्रत्येक दिन दुर्गा माताको पूजा र आरती गर्ने गर्थे र त्यस आरतीमा सुमति पनि सधैँ सामेल हुन्थिन्। तर एक दिन सुमति आफ्नो साथी सङ्गीसँग खेल्दै व्यस्त हुन थालिन् र भगवती माताको पूजामा ढिलो उपस्थित भइन्। ब्राह्मणले ठान्यो कि सायद मेरो पुत्रीलाई पूजा पाठनमा केही रुचि नै छैन, जतिखेर पनि खेल्न र श्रृङ्गार गर्ने कार्यमा मात्र व्यस्त हुन्छिन् उनी। त्यसैले ब्राह्मणले रिसाउँदै भन्न थाल्यो कि म अब तँलाई यस्तो ठाउँमा बिहे गरिदिन्छु जहाँ तेरो रूप रङ्ग व्यर्थ हुनेछ। मैले भनेको तैँले कहिले मान्दैनस् र केही पनि कुरा मान्दैनस्, त्यसैले तेरो भविष्य अब नराम्रो हुनेछ। सुमतिले बडो विनम्रका साथ भनिन् कि पिताजी, म तपाईँको छोरी हुँ, ममा सबै तरिकाले तपाईँको अधिकार छ। तपाईँको इच्छाले मेरो विवाह जहाँ गरे पनि हुन्छ। आखिर मेरो भाग्यमा जे लेखेको छ त्यही हुन्छ र माता दुर्गाले मेरो सदैव रक्षा गर्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। आफ्नो पुत्रीले यसरी नडराइकन जवाफ दिएकोमा ब्राह्मणलाई झनै रिस उठ्यो। उसले आफ्नो पुत्रीको विवाह तुरुन्त एकजना रोगी व्यक्तिसँग गरिदिए अनि भन्न थाले, भाग्यको भरोसामा बसेर तेरो के हुन्छ, हेरौँला म पनि। आफ्नो पिताको कठोर बोली र व्यवहार देखेर उनी आफ्नो पतिको साथमा वन गइन्। निकै डर लाग्दो वनमा सुमति र उसको रोगी पतिले निकै दुःख कष्टमा रात काटे। पुरा रातभर ती दम्पतिले माता दुर्गाको ध्यान गरिरहे। माता दुर्गा निकै दयालु हुनुहुन्थ्यो। गरिब बालिका सुमतिको यस्तो दशा देखेर माता दुर्गा प्रकट हुनुभयो र सुमतिलाई भन्नुभयो, हे सुमति, म तिमीबाट निकै खुसी छु। तिमी जे चाहन्छौ त्यही वर मसँग माग्दा हुन्छ। म तिमीलाई तिम्रो इच्छा अनुसारको फल दिनेछु। यसै प्रकारको माता दुर्गाको बोली सुनेपछि सुमतिले भनिन् कि तपाई को हुनुहुन्छ र मबाट तपाई किन खुसी हुनुहुन्छ, कृपा गरेर मलाई भन्नुहोस्। मुस्कुराउँदै माता दुर्गाले भन्नुभयो कि म आदि शक्ति हुँ, माता दुर्गा हुँ म। मलाई खुसी पार्ने सबैजनाको दुःख म सुखमा परिणत गरिदिनेछु। सुमति तुरुन्त माताको चरणमा झुकिन् र दुवै हात जोड्दै भन्न थालिन् कि हे माता, के कारणले मेरो यो दुर्गति भयो? यो जन्ममा त मैले कुनै पाप गरेको छैन। कृपा गरेर मेरो पूर्व जन्मको कथा मलाई सुनाउनुहोस्। माता दुर्गाले त्यसै गरी सुमतिको पूर्व जन्मको कथा सुनाउन थाल्नुभयो। तिमी पूर्व जन्ममा निषादको पत्नी थियौ र निकै पतिव्रता नारी थियौ। एक दिन तिम्रो पति निषादले चोरी गर्यो। चोरी गरेकै कारणले सिपाहीहरूले तिम्रो पति र तिमी दुवैजनालाई समाती कैद गरिदियो। उनीहरूले तिमीहरू दुवैजनालाई केही भोजन खानको लागि दिएन।
भाग्यवश सोही दिन नवरात्रि थियो र सोही दिन न तिमीले भोजन गर्यौ न जल नै पियौ। यसै प्रकारले 9 दिन भोको बस्दा अप्रत्यक्ष रूपमा तिमीले नवरात्रि व्रत राख्यौ। हे सुमति, त्यही व्रतको प्रभावले तिमीले यस जन्ममा निकै राम्रो परिवार पायौ र त्यही व्रतको प्रभावले अहिले मैले तिमीलाई दर्शन दिएकी हुँ। अनि अझ म तिमीलाई तिम्रो इच्छा अनुसारको वर पनि दिनेछु। माता दुर्गाको वचन सुनेपछि सुमतिले भनिन्, हे माता, यदि तपाई मबाट प्रसन्न हुनुहुन्छ भने कृपया मेरो पतिको रोगलाई निको पारिदिनु। माता, तपाई मलाई कृपा गर्नुहोस्। देवी दुर्गाको कृपाले सुमतिको पति तुरुन्तै ठिक भयो। सुमति खुसी हुँदै माताको चरण समाती भन्न थालिन्, हे दुर्गा माता, मेरो सानो अपराधको कारण मेरो पिताले मेरो विवाह रोगी मानिससँग गरिदिनु भएको थियो, तर तपाईले मेरो उद्धार गरिदिनु भयो। माता दुर्गाले पनि आशिष दिँदै सुमतिलाई भन्नुभयो कि हे सुमति, तिमीलाई भविष्यमा उद्दालक नाम गरेको अति नै बुद्धिमान, धनवान, कीर्तिमान पुत्र प्राप्त हुनेछ। तिम्रो अरू पनि केही इच्छा छ भने मसँग माग्न सक्छौ। सुमति बालिका नै थिइन्। उनले हात जोड्दै माता दुर्गालाई भनिन् कि माता, मलाई नवदुर्गाको व्रत विधि बताइदिनुहोस् न, साथै यसबाट प्राप्त हुने पुण्य तथा फलको बारेमा पनि भनिदिनुहोस्। माता दुर्गाले सुमतिलाई भन्नुभयो कि हे सुमति, म तिम्रो लागि सबै पापबाट मुक्त हुने नवरात्रि व्रत विधि बताउँछु। यो व्रत असोज महिनाको शुक्ल पक्षको प्रतिपदादेखि 9 दिनसम्म बस्नुपर्ने हुन्छ। यो दिनमा सकभर व्रत बस्नु, नभए एक छाक मात्र खानुपर्छ। सो दिन घटस्थापना गर्नुपर्दछ। महाकाली, महालक्ष्मी र महासरस्वतीको मूर्ति बनाएर सधैँ पूजा गर्नुपर्नेछ। यो व्रत विधि अनुसार बस्नेलाई करोडौं गुणा फल प्राप्त हुन्छ। नवदुर्गाको व्रत विधि थाहा पाएपछि सुमति निकै प्रसन्न भइन् र माता दुर्गा पनि त्यसपछि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। र यसरी नवदुर्गा ब्रत कथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईलाई कथा राम्रो लागेमा च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यस पवित्र पौराणिक व्रत कथालाई अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।